मधेश सरकारले ल्याएको कामकाजी भाषा सम्बन्धी विधेयकलाई लिएर विवाद उत्पन्न। सत्तारुढ दलकै सांसद विरोधमा उत्रिएपछि प्रदेशसभा बैठक स्थगित। एमाले प्रवेश गर्ने तयारीसँगै वामपन्थी नेता वामदेव गौतम फेरि चर्चामा। एमालेमा फर्किदा पार्ने प्रभावलाई लिएर सार्वजनिक रूपमा बहस। 16औं योजना कार्यान्वयनका लागि कार्ययोजना तयार। समग्र विकासका लागि 13 वटा विषयगत क्षेत्र पहिचान गरिएको योजना आयोगको भनाई। अमेरिकामा गैरकानुनी रूपमा बसेका आप्रवासीलाई निकाल्ने पहल सुरु। मेक्सिकोसँगको सीमामा 10,000 सैनिक तैनात गर्ने तयारी। र प्रधानमन्त्री कप महिला ट्वान्टी राष्ट्रिय क्रिकेटको सुपर फोरमा आज एपीएफ र त्रिभुवन आर्मी विजयी। नमस्कार, कान्तिपुर डायरीका साथमा असीम र तारा। समाचार अब विस्तारमा।
मधेश प्रदेश सरकारले कामकाजी भाषाका लागि प्रदेश सभामा प्रस्तुत गरेको विधेयकलाई लिएर विवाद उत्पन्न भएको छ। मधेश प्रदेश सरकारकी शिक्षा मन्त्री रानी कुमारी तिवारीले नेपाली भाषासँगै मैथिली, भोजपुरी, बज्जिका, हिन्दी र अङ्ग्रेजी भाषालाई सरकारी कामकाजको भाषा बनाउने प्रस्ताव सहितको विधेयक प्रस्तुत गर्नुभएको थियो। हिजो प्रस्तुत विधेयकका प्रावधानलाई लिएर सत्तारुढ दलकै सांसदहरूले समेत विरोध गरेका छन्। प्रदेशसभाको बैठकमा एमाले सांसद राजेन्द्र चौधरीले कामकाजी भाषा विधेयकमा थारू लगायतका मातृभाषा समेट्न सुझाव दिँदै विधेयक सच्याउन माग गर्नुभयो। विधेयकमा अन्य भाषा समावेश नभए संसद चल्न नदिने भन्दै काङ्ग्रेसकी सांसद जीवछी यादवले मधेसमा बोलिने सबै मातृभाषालाई स्थान दिनुपर्ने बताउनुभयो। भाषा विधेयक छलफल नै नगरी आएको भन्दै जनमत पार्टीका सांसद चन्दन सिंहले असन्तुष्टि जनाउनुभयो। यस्तै लोसपाका सांसद जैलुन राइनले उर्दू भाषालाई विधेयकले सम्बोधन गर्नुपर्ने धारणा राख्नुभयो। सांसदहरूले विधेयकको विरोध गर्दै अवरोध गरेपछि प्रदेशसभा बैठक भोलिसम्मको लागि स्थगित भएको छ। यसैबीच केही समूहले विधेयकप्रति असहमति जनाउँदै प्रदेशसभा भवन बाहिर प्रदर्शन गरेको हाम्रा सहकर्मी अजित तिवारीले जनाएका छन्। मधेसमा थारू समुदायको बाहुल्यता भएको भन्दै थारू भाषालाई समेत कामकाजको भाषा बनाउन माग गरिएको छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
वामपन्थी नेता वामदेव गौतम पूर्व पार्टी एमालेमा फर्किने विषय अहिले राजनीतिको एउटा मसला बनेको छ। 2078 सालमा नेकपासँगै एमाले विभाजित भएपछि अलग बसेका नेता गौतम नेतृत्वको राष्ट्रिय एकता अभियानसँग सहकार्य गर्ने निर्णय एमाले औपचारिक रूपमा गरिसकेको छ। एमालेमा गौतमको सम्भावित प्रवेशलाई लिएर विभिन्न खालका टीका टिप्पणी भएका छन्। अस्थिर राजनीतिक पात्र भन्दै आलोचित गौतमसँग सहकार्य गर्ने एमालेको निर्णय कार्यान्वयन कसरी हुन्छ भन्ने चासो देखिएको छ। एमाले फर्किएपछि गौतमले पाउने हैसियत र त्यसबाट सो पार्टीको आन्तरिक जीवनलाई प्रभाव पार्ने निश्चित छ। आखिर को हुन् वामदेव गौतम र अहिले उनको चर्चा किन भइरहेको हो?
नेपाली राजनीतिका एक परिचित पात्र हुन् वामदेव गौतम। उमेरले 75 वसन्त पार गइसकेका नेता गौतम अघिल्लो सातासम्म एकीकृत समाजवादीसँग एकताका लागि संवादमा थिए। एकाएक उनै नेता गौतमले एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी ओलीसँग भेटघाट गरेपछि भने पूर्व पार्टीमा फर्किने सुर कसेका हुन्। एमालेको सचिवालय बैठकले गौतम नेतृत्वको अभियानसँग सहकार्य गर्ने निर्णय गरेपछि उनले केही नेतालाई संवादका लागि खटाइसकेका छन्। तीमध्येका एक नेता एवं अभियानका महासचिव डिबी कार्कीले एमालेसँगको सहकार्यबारे भने,
हाम्रो बीचमा चाहिँ के हो यो सहकार्य भनेको के हो, कुन कुन विषयमा गर्ने हो, दुईटा पार्टीको अस्तित्व रहन्जेलसम्म सहकार्य गर्ने भनेको राजनीतिक समुदायद्वारा मिल्ने कुरामा फरक विचार फरक कुराहरू राख्न नपाइने पाइने कि यो छ। त्योभन्दा अब छिटोभन्दा छिटो एकता गरेर टुङ्ग्याउँदा ठिक हुन्छ। प्रोग्रामको आयोजना गर्न सकिएको छ। उहाँहरूले हामी तयारी गर्दैछौँ, तयारी गरेपछि खबर हुन्छ खबर भन्नुभएको छ।
एकीकृत समाजवादीसँग एकताका लागि गरिएका वार्तामा गौतमले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको संवैधानिक प्रबन्ध गर्नुपर्ने लगायत एजेन्डा अघि सारेको बताइन्छ। एकीकृत समाजवादीले आफ्नो एजेन्डा अस्वीकार गरेको भन्दै गौतमले एमालेमा जाने बाटो रोजेका हुन्। तर एकीकृत समाजवादीकी उपाध्यक्ष जयन्ती देवी राईले गौतमसँग सहकार्यका लागि प्रयास अझै जारी रहेको बताइन्।
हाम्रो त सबैको भावना छ अहिले पनि ल्याउने भन्ने कुरै हो। अब केही उहाँको पनि आफ्नो केही अब शर्तहरू होलान्, अब त्यसलाई पनि पछि गरिनेछ भन्ने कुरै हो। त्यो उहाँको एकदम राख्न पाउनुहुन्छ भनेकै थियो त्यहाँ। मिल्छ भन्ने लाग्छ मलाई। त्यो उहाँको अब वरिष्ठ उपाध्यक्ष दिइहाल्छ हाम्रोमा त। अनि त्यस पछाडि अब उहाँको सेटल कार्यकर्तालाई सेटलमेन्टको कुरा हो, त्यो भइहाल्थ्यो लाग्छ हामीलाई चाहिँ। अब उहाँले चाहिँ अब जताततै बार्गेनिङ गरिरहनु भएको छ, त्यो चाहिँ अब बुझिएन। हाम्रोमा त पोजिटिभ छौँ हामी त।
वामपन्थी राजनीतिका अनुभवी र पुराना नेता गौतम कुनै समय कुशल संगठकका रूपमा परिचित थिए, तर गौतमको ढुलमुले नीतिले उनको आलोचना वामपन्थी वृत्त र बाहिरबाट पनि हुने गरेको छ। उनले 2054मा एमाले विभाजन गरेका थिए। 2056को निर्वाचनमा आफ्नो पार्टी माले सिटविहीन बनेपछि त्यसको 2 वर्ष नपुग्दै उनी एमाले फर्किए। एमाले फर्किएपछि पार्टीमा आफ्नो छुट्टै गुट बनाएका गौतम 8औं महाधिवेशनबाट उपाध्यक्षमा निर्वाचित भएका थिए। त्यसबेलाका अध्यक्ष झलनाथ खनालको पक्षमा खरो उत्रिएका गौतमले 9औं महाधिवेशन र त्यसअघि संसदीय दलको चुनावमा ओलीलाई साथ दिए। ओली र गौतमको सहकार्य एमालेको राजनीतिमा निकै अर्थपूर्ण बनेको थियो। ओलीसँगको सहकार्य अघि बढ्दै जाँदा गौतमले 2074 सालमा माओवादी केन्द्रसँग एकताका लागि पहल गरेका थिए, तर एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको आन्तरिक विवादमा गौतम ओलीको विपक्षमा खडा हुँदै पुष्पकमल दाहाल, माधव कुमार नेपाल र झलनाथ खनालको पक्षमा उभिए। गौतमलाई आफ्नो पक्षमा ल्याउन ओलीले 2074को आम निर्वाचनमा पराजित भए पनि उनलाई राष्ट्रिय सभाको सदस्य बनाएका थिए। यही पृष्ठभूमिमा गौतम एमालेमा फर्किने तयारीले सो पार्टीभित्र एक खालको तरङ्ग ल्याएको छ। एकातर्फ पूर्व राष्ट्रपति विद्या भण्डारी पार्टी राजनीतिमा फर्किने चर्चा छ भने अर्कोतर्फ एमाले अध्यक्ष ओलीको कार्यशैलीलाई लिएर असन्तुष्टिका स्वर बाक्लिँदैछन्। यही कारण गौतमलाई भित्राउने एमाले नेतृत्वको तयारीले पार्टीको आन्तरिक जीवनलाई केही हदसम्म प्रभाव पार्ने निश्चित छ। गौतमसँग सहकार्यको ढोका खुल्नुको कारणबारे एमाले नेता विष्णु रिजालले भने,
अहिले पार्टीले भित्र्याइसकेको छैन। उहाँले इच्छा व्यक्त गर्नुभयो, त्यो इच्छामाथि पार्टीले छलफल गरेको छ र उहाँसँग सहकार्य गर्दै जाने भन्ने पार्टीको केन्द्रीय सचिवालयको निर्णय छ। जहाँसम्म आरोप प्रत्यारोपको कुरा छ, राजनीतिमा कतिपय कुरा तत्कालीन हुन्छन्, कतिपय कुरा क्षणिक हुन्छन्, कतिपय कुरा आवेगमा भनिएका हुन्छन् र समयक्रममा ती पुष्टि नहुने अवस्था बन्छ। अहिले उहाँको अवस्था सायद त्यस्तै भएको हुनुपर्छ। विगतमा एकअर्काप्रति लगाएका आरोपहरू जो स्थापित भएनन् र कसको अवस्था के छ भन्ने पनि उहाँले सबै देख्नुभयो होला। यो 3 वर्षको बीचमा आएका उथलपुथलहरूले स्वयं उहाँको मनस्थितिमा पनि परिवर्तन आएको होला। त्यसले गर्दा उहाँ चाहिँ नेकपा एमालेमा प्रवेश गर्न इच्छुक देखिनु भएको हुनसक्छ।
एमालेको संगठन विस्तारमा प्रभाव रहेका र हक्की स्वभावका नेता गौतम अहिलेसम्म आम निर्वाचन 3 पटक जितेका छन्, 3 पटक पराजित भएका छन्। 2048 र 2051मा बर्दिया तथा 2070मा प्युठानबाट विजयी भए पनि गौतम 2056, 2064 र 2074मा भने बर्दियामा पराजित भएका थिए। 2053, 2065 र 2070मा गरी 3 पटक उपप्रधान एवं गृहमन्त्रीको जिम्मेवारी सम्हालिसकेका गौतम एमालेमा फर्किने तयारी भइरहँदा सार्वजनिक रूपमा उनको आलोचना भइरहेको छ। नयाँ पुस्तालाई मौका दिनुपर्नेमा पाका नेतालाई बढी महत्त्व दिएको र गौतमको प्रवेशले राजनीतिलाई खासै फरक नपर्ने कतिपय विश्लेषकको भनाइ छ। विश्लेषक केशव दाहाल भन्छन्,
समय अन्त्य गइरहेछ। आज राजनीतिक दलले सोच्नुपर्ने, गर्नुपर्ने, पार्टीभित्र ल्याउनु पर्ने मान्छेहरू अरू नै छन्। एउटा नयाँ पुस्ता, जाज्वल्यमान पुस्ता, नयाँ सपना देख्ने पुस्ताको राजनीति अगाडि बढाउनु पर्ने समय आएको छ। पार्टीभित्र चाहिँ यस्तै हारेका, थाकेका, प्रयोजनहीन मान्छेहरूको चाहिँ जमात बटुल्ने दौडमा पार्टीहरू लागेका छन्। त्यसैले यो त्यति धेरै चर्चा गर्नुपर्ने, त्यति धेरै महत्त्व खोज्नुपर्ने, अर्थ खोज्नुपर्ने विषय हो जस्तो मलाई लाग्दैन। यो चाहिँ थोत्रो कुरा हो।
एमाले अध्यक्ष ओली आफ्ना कट्टर आलोचक गौतमलाई पार्टीमा फिर्ता ल्याउन किन र कसरी तयार भए भन्ने विषयलाई एमाले पंक्तिमा महत्त्वका साथ हेरिएको पाइन्छ। गौतम एमालेमा फर्किँदा उनले पाउने हैसियतले पदाधिकारी तहका अन्य थुप्रै नेतालाई अप्ठ्यारो पार्न सक्ने देखिन्छ। त्यही भएर हुन सक्छ केही पदाधिकारीले सचिवालय बैठकमा गौतमलाई फिर्ता ल्याउन हतार नगर्न अध्यक्ष ओलीलाई आग्रह गरेका हुन्। त्यसपछि सचिवालय बैठकले गौतमको अभियानसँग सहकार्य गर्दै जाने निर्णय गरेको हो। सो निर्णयपछि यति बेला वामदेव गौतमलाई भित्राएर ओलीले पार्टीमा कस्तो खालको सन्देश दिन खोजेका हुन् भन्ने आशंका पनि गरिँदैछ। किनभने सार्वजनिक रूपमा आलोचना भए पनि एमालेमा फर्किँदा गौतमले पुराना समर्थक नेताहरूको साथ लिएर पार्टीभित्र आफ्नो स्पेस खडा गर्दै अध्यक्ष ओलीसँगको सहकार्यबाट फाइदा समेत उठाउन सक्छन्। रेडियो कान्तिपुरका लागि खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
राष्ट्रिय योजना आयोगले 16औं योजना कार्यान्वयनका लागि दिगो विकासका लक्ष्यको स्थानीयकरण र अतिकम विकसित देशबाट स्तरोन्नति हुने प्रक्रियालाई प्राथमिकतामा राखेर कार्ययोजना तयार पारेको छ। समग्र विकासका लागि 13वटा विषयगत क्षेत्र पहिचान गर्दै 16औं विकास योजनाको कार्यान्वयन योजना तयार पारिएको आयोगले जनाएको छ। सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा आयोगका उपाध्यक्ष डाक्टर शिवराज अधिकारीले कार्य योजनामा योजनाको डिजाइन र कार्यान्वयनमा स्रोत कुशल उपयोग र प्राविधिक कुशलता सुनिश्चित गर्न ध्यान केन्द्रित गरिएको बताउनुभयो। आयोगका अनुसार आयोजना बैंकमा अधिकांश आयोजना बिना तयारी समावेश गरिएकाले त्यसलाई व्यवस्थित र अद्यावधिक गर्ने काम भइरहेको छ। यसैबीच आयोगले समपूरक अनुदान र विशेष अनुदान मार्फत स्रोतको वितरणमा समानतामा आधारित प्रणाली लागू गरिएको जनाएको छ। 753 स्थानीय तहलाई 7 वर्गमा विभाजन गरी समपूरक अनुदानका लागि सङ्घ सरकारले उपलब्ध गराउने अनुदान र स्थानीय सरकारले विनियोजन गर्ने न्यूनतम रकमको प्रतिशत छुट्याइएको छ। त्यस्तै 7वटा प्रदेशलाई आर्थिक, सामाजिक पूर्वाधार अवस्था र राजस्व क्षमता अनुसार वर्गीकरण गरी सङ्घीय सरकारको उपलब्ध गराउने अनुदान प्रतिशत निर्धारित गरिएको छ। स्रोत परिचालनमा असमानता देखिएकाले नयाँ व्यवस्था गरिएको आयोगले जनाएको छ।
सहकारीको रकम अपचलन सम्बन्धमा गोर्खा मिडिया नेटवर्कका तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछानेमाथि रूपन्देही जिल्ला अदालतमा आजको थुन्छेकको बहस सकिएको छ। बुटवलको सुप्रिम सहकारीको रकम संगठित रूपमा ठगी प्रकरणमा सरकारी वकिल र जायरवाला तर्फका वकिलले बहस गरेका छन्। भोलि पुनः थुन्छेक बहसमा सरकारी वकिलतर्फको बहस सकिए पश्चात लामिछानेका तर्फका वकिलले बहस गरेपछि जवाफी बहस हुने अदालतका श्रेष्ठदार यज्ञमूर्ति गेवालीले जानकारी दिनुभयो। जवाफी बहस सकिए भोलि नै आदेश आउने सम्भावना रहेको गेवालीले बताउनुभयो। जिल्ला सरकारी वकिलको कार्यालयले सुप्रिम सहकारीको रकम संगठित ठगीमा गत आइतबार 22 जनालाई प्रतिवादी बनाएर जिल्ला अदालतमा पूरक अभियोग पत्र दर्ता गरेको थियो।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलका पूर्व स्वकीय सचिव अनिल कुमार पोखरेल 5 लाख धरौटी बुझाएर रिहा हुनुभएको छ। जिल्ला अदालत मोरङले 5 लाख धरौटीमा पूर्वपक्षका लागि छोड्ने आदेश दिएपछि पोखरेल नगद बुझाएर रिहा हुनुभएको अदालतका सूचना अधिकारी हेमबहादुर बुढाथोकीले जानकारी दिनुभयो। न्यायाधीश चित्रबहादुर गुरुङको इजलासले पोखरेललाई धरौटीमा छाड्ने आदेश दिएको हो। गत माघ 10 गते जिल्ला सरकारी वकिलको कार्यालयले पोखरेल विरुद्ध 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना माग दावी गर्दै मुद्दा दर्ता गरेको थियो। एमबीबीएसको प्रवेश परीक्षामा छोरीको नाम निकालिदिने भन्दै सप्तरीको अग्निसाइर कृष्णा सौरन गाउँपालिका 5 का बाउलाल चौधरीबाट पोखरेलले 2071 देखि 2073सम्म पटक पटक गरी 38,80,000 रुपैयाँ लिएको अभियोग छ।
जिल्ला प्रशासन कार्यालय सिराहा कारागार घटनाका बारेमा छानबिन प्रतिवेदन कारागार व्यवस्थापन विभाग काठमाडौँलाई पठाएको छ। जिल्ला सुरक्षा समितिको आजको बैठकबाट निर्णय गरी प्रतिवेदन विभागलाई पठाइएको हो। कारागार प्रकरणको ढाकछोपको आरोपपछि जिल्ला प्रशासन कार्यालय सिराहाले 7 बुँदे विज्ञप्ति जारी गर्दै जानकारी कार्यान्वयन, अध्ययन र निर्देशन गर्ने प्रयोजनका लागि प्रतिवेदन विभागलाई पठाइएको उल्लेख गरेको छ। सिराहाका सहायक प्रमुख जिल्ला अधिकारी चेतराज बरालको हस्ताक्षर रहेको विज्ञप्तिमा छानबिनको पूर्ण प्रतिवेदन सार्वजनिक गर्ने वा नगर्ने विषय विभागकै निर्देशन बमोजिम हुने उल्लेख गरिएको छ। कारागारको आन्तरिक प्रशासनको जिम्मेवारमा रहेका केही व्यक्तिहरू इमान्दार नरहेको तथा अन्य केही कैदीहरूको चालचलन ठिक नरहेको प्रतिवेदनमा औल्याइएकाले सो जिम्मेवारी उनीहरूलाई नदिने गरी व्यवस्थापन गर्न कारागार कार्यालय सिराहालाई निर्देशन दिएको छ।
आदिवासी जनजातीय आयोगले राज्यको नीति निर्माण र कार्यान्वयन गर्ने निकायमा अहिलेसम्म सहभागी हुन नसकेका अल्पसंख्यक र लोपन्मुख आदिवासी जनजातिहरूको प्रतिनिधित्व सुनिश्चित गर्न सरकारलाई सिफारिस गरेको छ। आयोगका अध्यक्ष रामबहादुर थापा मगरले आर्थिक वर्ष 2080-81 को पाँचौं वार्षिक प्रतिवेदनमा यस्तो सिफारिस गरिएको जानकारी दिनुभयो। आयोगको कार्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष थापा मगरले सरकारले आयोगको सिफारिसहरूलाई व्यवस्था गर्ने गरेको गुनासो गर्नुभयो। उहाँका अनुसार हिजो मात्रै आयोगका तर्फबाट राष्ट्रपति रामचन्द्र पौडेललाई सो प्रतिवेदन पेश गरिएको थियो। अध्यक्ष थापा मगरका अनुसार राज्यका संरचनामा आदिवासी जनजातिको प्रतिनिधित्व जनसङ्ख्याको आधारमा हुन सकेको छैन।
सरकारले रगत नजम्ने वंशाणुगत समस्या रोगका बिरामीलाई निशुल्क औषधि दिने भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले सो निशुल्क औषधि उपलब्ध गराउने निर्णय गर्नुभएको हो। निकै महँगो औषधि आवश्यक पर्ने रोगको उपचारका लागि धेरै बिरामी तथा सरोकारवाला मार्फत सरकारले आफै व्यवस्था गर्न सरकारलाई आग्रह गर्दै आएका थिए। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले यस औषधिका लागि राज्य कोषमा भार नपर्ने गरी विश्व हिमोफिलिया महासंघ मार्फत प्राप्त गर्ने मन्त्रालय अन्तर्गतको नीति योजना तथा अनुगमन महाशाखा प्रमुख डाक्टर कृष्ण पौडेलले बताउनुभयो। नेपालमा हाल करिब 900 जना यो रोगका बिरामीका रूपमा पहिचान भएका छन्। तर विश्व स्वास्थ्य संगठनले नेपालमा पहिचान हुन नसकेका यस्ता करिब 5000 बिरामी रहेको अनुमान गरेको छ। मन्त्रालयले संघीय सरकारी तथा प्रादेशिक तहमा मागका आधारमा औषधि उपलब्ध गराउने तयारी गरेको मन्त्री पौडेलको सचिवालयले जनाएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अध्यादेश मार्फत सरकारले शासन गर्न खोजेको टिप्पणी गर्नुभएको छ। सुर्खेत विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै दाहालले संसद आह्वान गर्नुको सट्टा विभिन्न अध्यादेश ल्याउनु गलत भएको बताउनुभयो। आफूहरूले अहिले सक्रिय भएर सरकार ढाल्न नलागेको उहाँको भनाइ थियो। अध्यक्ष दाहालले सरकार अप्राकृतिक रूपमा जन्मिएकाले धेरै लामो समय नजाने जिकिर गर्नुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश मार्फत देश चलाउन खोजेको आरोप लगाउनुभयो। सरकारले नियमित रूपमा सदन नबोलाएपछि प्रतिपक्ष दलका तर्फबाट माओवादीले विशेष अधिवेशन आह्वानको प्रयास गरेको उहाँले बताउनुभयो। अर्को प्रसङ्गमा अध्यक्ष दाहालले वर्तमान सरकारले भ्रष्टाचार गर्ने कर्मचारीलाई बचाउन र राम्रो काम गरेका कर्मचारीलाई आक्रमण गरेको टिप्पणी गर्नुभयो।
अब आर्थिक प्रसङ्ग। मुलुकको प्रमुख स्थल नाका पर्साको वीरगञ्जबाट चालु आर्थिक वर्षको पुस मसान्तसम्मको अवधिमा इन्धनको आयातबाटै 87 अर्ब बढी रुपैयाँ बाहिरिएको छ। वीरगञ्ज भन्सार कार्यालयको तथ्याङ्क अनुसार समीक्षा अवधिमा सो नाका हुँदै डिजेल, पेट्रोल, एलपीजी ग्यास, हवाई इन्धन र मट्टीतेलको आयातबाटै मात्रै 87 अर्ब 32 करोड 23 लाख 94 हजार रुपैयाँ बाहिरिएको हो। गत आर्थिक वर्षको सोही अवधिको तुलनामा सबै खाले इन्धनको आयात बढ्दा सबैभन्दा बढी डिजलको आयातबाट स्वदेशी रुपैयाँ बाहिरिएको छ। त्यस्तै समीक्षा अवधिमा 42 अर्ब 24 करोड रुपैयाँ बराबरको 4,79,000 किलो लिटर डिजेल आयात भएको छ।
सरकारले G2G माध्यमबाट इजरायलमा रोजगारका लागि आगामी फागुनबाट कामदार पठाउने तयारी गरेको छ। केयर गिभरमा पहिलो चरणमा 1000 श्रमिकलाई पठाइने वैदेशिक रोजगार विभागले जनाएको हो। छनौट भएका मध्ये 600 महिला र 400 जना पुरुष छन्। उनीहरूको स्वास्थ्य परीक्षण भइसकेको छ। अब पूर्व प्रस्थान, अभिमुखीकरण, तालिम, रोजगारदातासँग कामदारको रोजगार सम्झौता लगायत प्रक्रिया पूरा गरेपछि फागुनबाट इजरायलमा कामदार पठाउन सुरु गरिने विभागका इजरायल शाखाका अधिकृत धनञ्जय कुमार शाहले जानकारी दिनुभयो। स्वास्थ्य परीक्षण भएको 3 महिनाभित्र कामदार इजरायल पठाइसक्नुपर्ने प्रावधान छ। पहिलो चरणमा कामदारलाई पठाइसकेपछि दोस्रो चरणका लागि प्रक्रिया सुरु हुनेछ। केयर गिभरका लागि 2112 जना छनौट भएका मध्ये पहिलो चरणमा 1000 जनालाई पठाउने तयारी भइरहेको हो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकामा नयाँ राष्ट्रपतिले सत्ता सम्हाले लगतै गैरकानूनी रूपमा त्यहाँ बसेका आप्रवासीलाई निकाल्न निर्णायक कदमहरू चालिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले आप्रवासी नियन्त्रणको योजना कार्यान्वयन गर्न अमेरिका मेक्सिको बोर्डरमा 10,000 सैनिक तैनात गर्ने तयारी गर्नुभएको छ। भन्सार र सीमा सुरक्षा व्यवस्था अनुसार ट्रम्पले पदभार ग्रहण गरेको एक दिनपछि नै सैनिक पठाउन लागेको बीबीसीले उल्लेख गरेको छ। यसअघि ट्रम्प प्रशासनले दक्षिणी सिमाना क्यालिफोर्नियाको सान डियागोमा 1500 सैनिक परिचालन गरिसकेको छ। यस्तै टेक्सासको एल पासोको सीमामा 2500 सैनिक तैनात गरिने जनाइएको छ।
रुसले युक्रेनसँगको युद्ध अन्त्य नगरेमा उच्च कर लगाउने र थप प्रतिबन्ध लगाउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले चेतावनी दिनुभएको छ। आफ्नो सामाजिक सञ्जालमा लेख्दै ट्रम्पले युद्ध समाधान गर्न दबाब दिएर रुस र त्यहाँका राष्ट्रपतिलाई धेरै ठूलो उपकार गरिरहेको दावी गर्नुभयो। ट्रम्पको सो चेतावनीपछि रुसले युद्ध अन्त्यको लागि पारस्परिक सम्मानजनक संवादको लागि तयार रहेको बताएको छ। रुसी राष्ट्रपति पुटिनका प्रवक्ता दिमित्री पेस्कोभले वार्ताको लागि प्रतीक्षा गरिरहेको बताउनुभयो।
अब खेल प्रसंग। प्रधानमन्त्री कप महिला ट्वान्टी ट्वान्टी राष्ट्रिय क्रिकेट प्रतियोगिता अन्तर्गत आज भएका सुपर फोरका दुई खेलमा दुई विभागीय टोली एपीएफ र त्रिभुवन आर्मी क्लब विजयी भएका छन्। पहिलो खेलमा एपीएफले बागमती प्रदेशलाई पराजित गर्दा दोस्रो खेलमा आर्मी क्लबले सुदूरपश्चिम प्रदेशमाथि जित हात पारेको हो। एपीएफले बागमतीलाई 10 विकेटले पराजित गर्यो। धनगढीस्थित फाफ्ला क्रिकेट मैदानमा प्रतिकूल मौसमका कारण 18 ओभरमा छोट्याइएको खेलमा पहिला ब्याटिङ गरेको बागमतीले निर्धारित 18 ओभरमा 8 विकेटको क्षतिमा 42 रन मात्र बनाउन सक्यो। जवाफी ब्याटिङ गरेको एपीएफले 6.5 ओभरमा कुनै पनि विकेट नगुमाई लक्ष्य पूरा गर्यो। अर्को खेलमा सुदूरपश्चिम प्रदेश त्रिभुवन आर्मी क्लबसँग 14 रनले पराजित भएको छ। आर्मीले दिएको 111 रनको लक्ष्य पछ्याउने क्रममा सुदूरपश्चिम निर्धारित ओभरमा 6 विकेट गुमाउँदै 96 रनमा समेटियो। जारी प्रतियोगितामा अपराजित रहेको एपीएफ आजको जितसँगै सुपर फोरको शीर्ष स्थानमा छ भने त्रिभुवन आर्मी क्लब दोस्रो स्थानमा छ। सुपर फोरमा भोलि पनि दुई खेल हुने तालिका छ। सुपर फोर अन्तर्गत शीर्ष स्थानमा रहने दुई टोलीले पर्सि शनिबार उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई असीम र तारा बिदा हुन्छौँ। नमस्कार।